Everyone, welcome back to my channel. मेरो सानो संसार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ हैन। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु, एकदमै सन्चो छु। अनि आज चाहिँ बिहान उठेर अब सबै कामहरू सकेर हैन, अनि अब खाना बनाउने तयारी हुँदैछ मेरो चाहिँ। अनि त्यही हो, अब नानीलाई स्कुल पठाउनु पर्ने हुन्छ, अनि त्यही भएर खानाको तयारी गर्दैछु म चाहिँ। अनि त्यसको लागि चाहिँ यहाँनिर मैले साग केलाइसकेको छु, अनि दाल पाकिसकेको छ, अनि अचार पनि बनाइसकेको छु। अनि दाल चाहिँ के अरे झार्न बाँकी छ। अनि यो साग हेर्नु न, यो तोरीको साग मेरो फेभरेट हो, फेरि कस्तो मनपर्छ। साग चाहिँ मैले यहाँ ओइरिसकेको छु, अब यो साग पाक्दैछ। तोरीको साग चाहिँ मलाई एकदमै धेरै मनपर्छ क्या, त्यही भएर मैले तोरीको साग बनाएको आज एकदमै मिठो लाग्छ। तोरीको साग भनेपछि चाहिँ भुत्तुक्कै हुन्छु म। अनि दाल पाकिसकेको छ, अनि अचार पनि बनाइसकेको छु। अनि दाल चाहिँ के अरे झार्न बाँकी छ। अनि यो साग हेर्नु न, यो तोरीको साग मेरो फेभरेट हो, फेरि कस्तो मनपर्छ। त्यही हो। यहाँ चाहिँ अब यहाँ hello, ए मेरो सानो आइज त, अनि मेरो सानो
Hello, welcome to my channel.
अघि नै welcome गरिसकेको मैले।
ए
अनि लुगा लाउनु पर्दैन?
ल न
ए लुगा लगाऊ, यहाँनिर सबै थोक रेडी गर्दैछु, छिटो छिटो गर्नुपर्छ, नास्ता पनि रेडी गरिदिनु पर्ने, ढिलो भइसकिसक्यो। हेर्नु
म चाहिँ रेडी भइसकेको छु, हेर्न सक्नुहुन्छ। र मैले चाहिँ आज नि होइन, मम्मीलाई नि मैले चाहिँ मलाई नै होइन एउटा व्हाइट बोर्ड किनिदिनु न मिडियम साइजको, अनि त्यसपछि स्मार्ट वाच पर्पल कलर किनिदिनु न भनेको छु कि मेरो फेभरेट हो नि त पर्पल कलर। अनि मम्मीले ल भन्नुभएको छ, अनि अहिले भरे ल्याइदिनुहुन्छ अरे। म स्कुलबाट आउँदा फेरि ल्याइदिनु सक्नुहुन्छ, अनि हजुर पनि हेर्नु होला, ओके। अनि म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ कपाल पनि बाँड्ने, मामाले बाँडिदिनुहुन्छ र यहाँ चाहिँ मामा खाना बनाउँदै हुनुहुन्छ। अनि
म चाहिँ यहीँ धमाधम तिमीलाई अब आज चटपटे लाने दिन रहेछ नि त नास्ता। अनि
आज चाहिँ चटपटी अनि भोलि चाउमिन त्यस्तै रुटिन।
दिनै पछि उसले चाहिँ दिनै पछि होइन, आज चटपटी लग्यो भनेदेखि भोलि चाउमिन, अनि चाउमिन लग्यो भनेदेखि अर्को दिन फेरि पास्ता, अनि त्यो दिन अब जस हप्तामा कति 6 दिन लान्छ, 6 दिन छुट्टा छुट्टै बनाइदिनुपर्छ होइन।
एउटै त कहिलेकाहीँ एउटै खाँदा पनि भइहाल्यो नि होइन,
तर खाएको छैन अहिलेसम्म चाहिँ, मैले छुट्टा छुट्टै बनाइदिएको छु नास्ता।
र म चाहिँ यहाँ कपाल कोर्दै गर्छु, अनि त्यसपछि मामा कपाल बाँडिदिनुहुन्छ, अनि म खान्छु जस्तै कि हेर्दै गर्नु होला, एन्डसम्म हेर्नु होला, ओके।
अनि नानी पनि स्कुल गइसकेकी छिन्। अनि त्यस पछाडि मैले घरको कामहरू पनि सबै सकिसकेको छु। अनि अहिले एकछिनमा चाहिँ बजार जानुपर्ने छ। अनि नानीले व्हाइट बोर्ड भन्दै छिन्, अनि व्हाइट बोर्ड पनि ल्याइदिनु पर्ने छ। अनि स्मार्ट वाच भन्दै छिन् क्या, अनि स्मार्ट वाच पनि ल्याइदिनु पऱ्यो भनेर हिँड्दैछु। अनि मलाई चाहिँ आज एउटा यो घटनाले चाहिँ एकदमै धेरै दुःखी बनायो क्या। अनि यो विषयमा चाहिँ मलाई अलिकति बोल्न मन लाग्यो होइन, हाम्रो समाजसेवी गिबिना मगरको बारेमा क्या अलिकति बोल्न मन लाग्यो। उहाँ एकदमै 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 गरिब दुःखीको भगवानै हो क्या गिबिना मगर, हो कि होइन भन्नु हजुरहरूलाई पनि सबैलाई थाहा छ होला। गरिब दुःखीको चाहिँ भगवानै हो र समाजमा एकदमै राम्रो काम गर्ने मान्छे होइन, एकदमै राम्रो मन भएको, एकदम राम्रो हृदय भएको, एकदमै राम्रो काम गर्ने, अनि सबैलाई माया गर्ने होइन, त्यति राम्रो मन भएको मान्छे होइन। अनि उसको जीवनमा कस्तो है यो सोच्दै नसोचेको घटना आइलाग्यो क्या बिचरा होइन। बिचरा मम्मी रोड क्रस गर्ने सिलसिलामा बाबा र मम्मी हुनुहुँदो रहेछ, हजुरहरू सबैले भिडियो पनि हेर्नुभयो होला। अनि बाबाले चाहिँ यताउति गर्दै हुनुहुन्थ्यो, मम्मी चाहिँ स्वाट्टै त्यो जेब्रा क्रसिङबाट चाहिँ त्यो स्वाट्टै कुद्नु भएछ क्या है। मान्छेलाई त्यो दशाले पनि मान्छेलाई त्यस्तो गराउँछ होला होइन, त्यो अब उहाँलाई त्यस्तै भयो, त्यो हिँड्दा हिँड्दै अब म कटिहाल्छु नि भन्ने जस्तो भयो कि अब उहाँले गाडी देख्नु भएन कि होइन। अनि बिचरा अनि एक्सिडेन्ट भएर अनि उहाँको अब मृत्यु पनि भइसकेछ। अनि त्यो भयो, त्यो त भयो ल ठिक छ होइन, तर भाइ पनि क्या, भाइले पनि चाहिँ अब आमा त्यस्तो भएको अवस्थामा उसले आफूले आफूलाई सम्हाल्न नसकेपछि होइन, सोच्न नसकेपछि चाहिँ आत्महत्या गरेर भाइले पनि आफ्नो प्राण त्यागेछ है। अनि त्यो बहिनीको मलाई यति धेरै यति धेरै यति धेरै माया लागिरहेछ, यति धेरै कस्तो भन्नु के, पर्न पनि मान्छेलाई कस्तो चाहिँ पर्छ है। जिन्दगीमा कहिले पनि हामीले नसोचेको घटनाहरू, नसोचेको कुराहरू मान्छेलाई कसरी पर्छ। अनि अब हामीले त के भन्ने होइन, भगवान्ले अब गिबिना सिस्टरलाई एकदमै धैर्य धारण गर्न सक्ने शक्ति चाहिँ प्रदान गर्नुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। मलाई चाहिँ एकदमै धेरै मनैबाट यस्तो नराम्रो लागेको छ होइन, तपाईँहरू सबैलाई लागेको होला, मलाई पनि एकदमै धेरै नराम्रो लागेको छ यो खबरले चाहिँ। म के भन्नु क्या, कस्तो अब हामीलाई सुन्दाखेरि त यतिसम्म पीडा हुन्छ भने भोग्ने मान्छेलाई कहाँसम्म भएको होला भन्ने कुरा त अब भोग्नेलाई नै थाहा हुन्छ होइन। अनि त्यही हो, अब उहाँको आत्माले शान्ति पाओस् होइन, उहाँको स्वर्गमा बास होस्। अनि गिबिनालाई चाहिँ एकदमै, गिबिना सिस्टरलाई चाहिँ भगवान्ले धैर्य धारण गर्ने शक्ति एकदमै दिनुहोस् होइन, म चाहिँ त्यही भन्न चाहन्छु। एकदमै धेरै दुःखको खबर सुन्नु परेको छ यो बेलामा है। भगवान्ले राम्रै मान्छेलाई छान्नु हुँदो रहेछ पीडा दिनलाई होइन, जसले जति खप्न सक्छ त्यति त दिनैपर्छ भन्ने लाग्छ अरे क्या भगवान्लाई पनि। अनि त्यही भएर दिनुहुन्छ कि खै के भएर दिनुहुन्छ होइन, यति धेरै पीडा अब उहाँले बिचरा कसरी सहनुहुन्छ, सहन गर्न सक्ने क्षमता चाहिँ भगवान्ले प्रदान गर्नुहोस् चाहिँ भन्छु।
मिलाउनु न त हौ अङ्कल, यो
यसको 90लाई 80 गरिदिएँ है छोरी, 80 गरेँ।
यसको 80
ल यसलाई म 2300 गरिदिएँ छोरीलाई, 710 700 रुपियाँ दिएँ।
राम। अनि यसलाई 600 के अरे 550मा दिनु भनेको झन् मैले।
ए 550 दियो भने त सामानको बिचै दिन्छ छोरी।
अबै हुँदैन नि हौ अङ्कल, मिलाइदिनु न हौ त्यति त।
भाइको त
ए नानीलाई यहाँ व्हाइट बोर्ड चाहिएर मैले चाहिँ यहाँ व्हाइट बोर्ड पनि किनिदिएँ। अङ्कललाई 50 रुपियाँ घटाइदिनु भनेको मान्नुहुन्न, घटाइदिनु त अङ्कल।
घटाइदिँदा छोरी 50 घटाइदिएको, सबै घटाइदिएको, 50 60 70 80 घटाएँ।
आयो हो ल हस् अङ्कल, त्यसो भए।
यो सबै मिलाएर।
नानी चाहिँ आइसकेको चाहिँ होइन, उसलाई व्हाइट बोर्ड ल्याइदिएको छु, अब कति खुसी हुन्छ हेर्नु।
थिएन भन्नु
पाएन नि,
मलाई थाहा थियो हजुरले भन्नुहुन्छ भनेर। कस्तो खालको हुँदो रहेछ हौ। खै वाउ, मलाई कति चाहिरहेको थियो। Thank you so much. मैले भिडियोमा हेरेको थिएँ।
मन पर्यो
Thank you.
ल, खुसी भयो।
खुसी भएँ म त।
अनि मैले चाहिँ इटरी गएर अनि त्यस पछाडि नानीलाई व्हाइट बोर्ड पनि ल्याइदिएँ, स्मार्ट वाच पनि ल्याइदिनु भनेर सानो गरेको थिइनँ होइन, मैले भनेको जस्तो उसले भनेको जस्तो स्मार्ट वाच पनि पाएन। पाउन त पाएको थिएँ, मलाई चित्तै बुझेन। अब भोलि पर्सितिर गएर अनि त्यहाँ एक ठाउँ चिनेको छ, त्यहाँनिर गएर हेरेर ल्याइदिनु पऱ्यो होइन। अनि त्यही हो, अर्को शनिबार ल्याइदिन्छु।
अर्को शनिबार।
अनि त्यस पछाडि अब खुसी भएर यहाँ पुरा केही छैन, के गर्नु होला र। यता हेर्नु है,
यो चाहिँ हेलो। अब यो
धेरै खुसी।
धेरै खुसी,
अनुष्का कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो सरसा दिदीको व्हाइट बोर्ड मन पर्यो?
मैले
राम्रो छ नि।
मेरो संसार।
अनि त्यस पछाडि आजलाई यति नै।
मेरो संसार भ्लग भन्दा उयो गर्दाखेरि
मेरो भ्लग कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला, कमेन्ट गर्नु होला, अनि हामीलाई माया गर्नु होला, सपोर्ट गर्नु होला होइन, त्यही भन्न चाहन्छु। आजलाई बाई बाई।